यो हरामी छ, अब के गर्ने, अब आउँछ आइसक्छ के भन्ने।
अजित सर, सरी है अजित सर। सर कन्टिन्यू गर्नु सर।
त्यही भएर माथि आएर बोल्न पनि गाह्रो छ कि म तल बसेर बसे पनि माथि आएर बोल्दिनँ कि हो, यस्तै यस्तै हुन्छ। तर पनि त्यो बिग डिल होइन, ठिक छ। अब मेनली मैले भनेको चाहिँ हाइड्रो पावर भनेको नेपालमा जुन हाइड्रो इलेक्ट्रिसिटी छ, हाइड्रो इलेक्ट्रिसिटी भनेको विश्वमा चाहिँ अलिकति फेज आउट भएर जाने प्रक्रियामा छ कि। त्यसैले अहिलेको अवस्थामा हामीले लगानी गर्ने भनेको नयाँ प्रविधिमा लगानी गर्ने हो, होइन। हाइड्रो पावरमा लगानी गरेर अब यसले हामीलाई धनी बनाउँछ भनेर हाइड्रो पावरमा लगानी गर्ने जमाना चाहिँ लगभग लगभग कम हुँदैछ कि। अब हाम्रो ओभरअल इलेक्ट्रिसिटी भन्ने हो भने अब ड्राई सिजनको इलेक्ट्रिसिटीमा के देखिन्छ भने लगभग यसपालिको हामीले ड्राई सिजनमा इन्डियाको इलेक्ट्रिसिटी 32% इन्डियाको इलेक्ट्रिसिटी हामीले चलाएको हो, होइन। अब 32% इन्डियाले हामीलाई बत्ती नदिएको भए यसपालिको ड्राई सिजनमा हामीलाई लोड सेडिङ हुन्थ्यो, होइन। मतलब हामीसँग हाइड्रो पावर छन चाहिँ छ, छैन भन्दा पनि छ, तर छ भन्दा पनि त्यसको इम्प्याक्ट चाहिँ छैन के। अब के हामीले ड्राई सिजनमा प्रशस्त विद्युत उत्पादन गर्नु पर्यो, इन्डियाले जतिमा भन्यो त्यतिमा किनिदिन्छ, हामी धनी हुने बाटो बन्छ होला, त्यो अलग कुरो हो, होइन। तर हामीले 4 मेगावाट 5 मेगावाटका चक्लेट जस्ता प्रोजेक्ट बनाउने अनि इन्डियाले हामीलाई किनिदिन्छ अनि हामी धनी हुन्छौँ भनेर चाहिँ मक्ख पर्ने जमाना यो त्यो समय चाहिँ यो होइन कि हामीले कि विद्युतै बेच्ने हो भने ठुल्ठुला प्रोजेक्ट बनाउनु पर्यो। हामीले ड्राई सिजनमा इलेक्ट्रिसिटी हामीलाई सरप्लस हुने गरी हामीले उत्पादन गर्ने हो भने इन्डियाले जतिमा भन्यो त्यतिमा किनिदिन्छ कि। तर अब अहिलेको अवस्थामा हामीले त ड्राई सिजनमा त इन्डियाकै भर पर्नुपर्छ, होइन। त्यसैले इलेक्ट्रिसिटी भनेको चाहिँ अहिलेको अवस्थामा हामीले विदेशमा बेचेर धनी हुने भन्दा पनि हामीले जुन पर क्यापिटा कन्जम्सन भन्छ, हामीले देशभित्र नै खपत गर्ने अहिलेको अवस्थामा हेर्ने हो भने त्यो पर क्यापिटा कन्जम्सन बढाउनु पर्ने आवश्यकता हो। पर क्यापिटा कन्जम्सन बढायौँ भने हामीले इन्डियाबाट लिएर आउने फ्युल लगायतका अन्य कुराहरू हुन्छन्। अब जस्तै हाम्रो अहिलेको पर क्यापिटा कन्जम्सन हेर्ने हो भने 300 किलोवाट हो, होइन। इन्डियाको पर क्यापिटा कन्जम्सन हेर्ने हो भने 1200 किलोवाट हो। भनेपछि इन्डिया जति नै खपत गर्न पनि गर्ने हो भने हामीलाई अहिले खपत गरेको विद्युतको 4 गुणा बत्ती त हामीलाई आफैलाई चाहिन्छ कि। त्यसैले बत्ती किनेर अथवा बत्ती बनाएर हामीले चाहिँ इन्डिया बेचेर अथवा अरू थर्ड कन्ट्रीलाई बेचेर हामी धनी हुन्छौँ भन्ने भन्दा पनि हामीले हाम्रो देशभित्रको खपतको स्ट्यान्डर्ड जे छ त्यो पर क्यापिटा कन्जम्सन जति छ त्यो पर क्यापिटा कन्जम्सनलाई बढाउनु पर्छ अहिलेको अवस्थामा। त्यो चाहिँ एउटा हाम्रो धनी हुने आधार चाहिँ त्यो हुनसक्छ, किनभने हामीले इन्डियाबाट अहिले हेर्नु न तपाईँको इन्डियाको हिजो अस्ति त्यसको एउटा रिपोर्ट हेरेको थिएँ, त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ के छ भने ओभरअलमा चाहिँ ऊर्जा क्षेत्रको, नेपालमा ऊर्जा क्षेत्रको बिजनेस भनेको चाहिँ इलेक्ट्रिसिटीको बिजनेस भनेको 10% मात्रै छ कि। 90% ऊर्जा क्षेत्रको स्रोत भनेको चाहिँ ओइल छ कि इन्डियाबाट आउने भनौँ न। अब त्यो खपत हामीले कम गऱ्यौँ भने त्यो चाहिँ हाम्रो धनी हुने आधार त्यो हो कि। त्यसैले अहिलेको अवस्थामा हेर्ने भने हाइड्रो पावर हामीले जसरी हामी सेयर बजारमा लगानी गरिरहेको छौँ, स्पेकुलेसन हुन्छ अथवा के हुन्छ, हामी चाहिँ इक्विटी सेयर किनेर कमाउँछौँ, यो फरक पाटो भयो, होइन। तर अब लङ टर्म भिजनरीको हिसाबले अथवा लङ टर्म सोचेर हाइड्रो पावरमा लगानी गर्ने प्रमोटरहरू नै तपाईँ जतिजना अझै कतिजना यहाँ हुनुहुन्छ पनि होला हाइड्रो पावरमा प्रमोटरमा लगानी गर्ने अथवा लामो समयसम्म हाइड्रो पावर हेर्ने, होइन। उहाँहरूलाई पनि थाहा होला कि अबको अवस्थामा हाइड्रो पावरमा प्रमोटरहरूले लगानी गरेर त्यसबाट इन्कम जेनेरेट गर्ने भन्ने चाहिँ एकदमै कम छ कि, होइन। यसै पनि इन्ट्रेस्ट रेट महँगो छ, यसपालि त झन् एकदमै गाह्रो भएको छ हाइड्रो पावरहरूलाई, होइन। सबै कुराले गर्दाखेरि अहिले भनेको चाहिँ हाइड्रो पावर उही हामीले भन्छौँ लगानी गरेर यो सेतो सुन हो भनेर इन्डियामा बेचेर अथवा यसैमा लगानीमाथि लगानी गर्नुपर्छ। अब आज नै तपाईँहरूले देख्नुहोला लगानी बोर्डले चाहिँ 12वटा मध्ये 4वटा उत्कृष्ट ठुला कम्पनीहरूमा लगानी गर्ने भनेर निर्णय गरेको छ, होइन। यी सबै कुराहरू चाहिँ ठिक छन्, तर अब यो ठिक छन् भनेर चाहिँ यो साना साना 5 मेगावाट 10 मेगावाट 20 मेगावाटको प्रोजेक्ट बनाएर अनि यो हामी इन्डियालाई बत्ती बेचेर अथवा थर्ड कन्ट्रीमा इलेक्ट्रिसिटी बेचेर हामी धनी हुन्छौँ भन्ने चाहिँ यो गलत सोच हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है।
यो एमसिसी चाहिँ किन पास गरेको हो सर? त्यसो भए एमसिसी त विज्ञहरूले पास गरेको होला, हाइड्रोको चाहिँ ट्रान्जिसन लाइन बनाउने भन्दै।
अब तपाईँ एमसिसी के का लागि पास गरेको हो भन्ने तपाईँलाई थाहा छैन कि फेरि तपाईँले मलाई फ्याट्ट सोधिहाल्नुभयो। एमसिसीको रचना गर्व के हो, एमसिसी के का लागि पास गरेको हो? उसले इलेक्ट्रिसिटी उत्पादन गर्न चाहिँ इन्डियाबाट के अरे एमसिसी पास गरेको हो त? त्यो कुरा बुझ्नु पर्यो नि। नेपालमा हामीले इलेक्ट्रिसिटी उत्पादन गर्ने जति लगानी लाग्छ त्योभन्दा ठ्याक्कै 7.5 गुणा बेसी चाहिँ ट्रान्समिसन लाइन गर्न लगानी हुन्छ। नेपाली आफ्नो देशले 32 वर्षदेखि यता 32 वर्ष यताको नेपालको हिस्ट्री हेर्नुहुन्छ भने जम्मा 32 किलोमिटर ट्रान्समिसन के अरे 532 किलोमिटर ट्रान्समिसन लाइन बनाएको छ। हामी ट्रान्समिसन लाइन बनाउनै सक्दैनौँ, एमसिसीले नबनाइदिएर के गर्ने त? त्यो ट्रान्समिसन लाइन बनाउनलाई आएको पैसा हो, हाइड्रो पावर बनाउन आएको पैसा होइन है एमसिसी भनेको।
अनि ट्रान्समिसन लाइनमा के कुदाउने त हाइड्रो नकुदायो भने?
तपाईँहरूको बुझाइ गलत हो त्यो फेरि। हो, तपाईँहरूको बुझाइ यहाँ गलत छ के। मैले के भनेको थिएँ सुरुमा, हाइड्रो इलेक्ट्रिसिटी बनाएर इन्डियालाई बेचेर अथवा थर्ड कन्ट्रीलाई बेचेर हामी धनी हुने होइन के। ट्रान्समिसन लाइन भनेको इन्डियालाई बत्ती बेच्न बनाएको ट्रान्समिसन लाइन हो त त्यो। त्यसमा ट्रान्समिसन लाइनको त चारवटा फेज होला नि त। त्यसरी हाइड्रो पावरमा लगानी अथवा हाइड्रो पावर बेचेर इन्डियालाई बेचेर अथवा थर्ड कन्ट्री बेचेर हामी धनी हुँदैनौँ कि, त्यो चाहिँ एकदम माइन्डमा सेट गरे हुन्छ। हामीले स्वदेशभित्र अघि पनि भनिहालेँ, हामीले पर क्यापिटा कन्जम्सन भनेको एक व्यक्तिले कति हामी खपत गरिरहेछौँ, इन्डियाको जति खपत गर्ने हो भने पनि हामीलाई अहिले 2400 मेगावाट इलेक्ट्रिसिटी हो, 2400 त्यहाँ हामीलाई आफैलाई चाहिन्छ कि। त्यसैले खपत बढाउने हो, इन्डिया अथवा अरू थर्ड कन्ट्रीमा इलेक्ट्रिसिटी बेच्ने र धनी हुने भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत हो। कि इन्डिया अथवा थर्ड कन्ट्रीलाई हामी बेच्छौँ, हामी इन्डियालाई अथवा थर्ड कन्ट्रीलाई इलेक्ट्रिसिटी बेच्ने हाम्रो बिजनेस माइन्ड त्यो हो भने हामीले ड्राई सिजनमा इलेक्ट्रिसिटी उत्पादन गर्नु पर्यो। त्यो भएपछि इन्डियाले हामीसँग ड्राई सिजनमा इलेक्ट्रिसिटी छ किन्ने भन्दा उसले जतिमा भन्यो त्यतिमा किनिदिन्छ। तर के गर्नु, मैले भनिहालेँ अघि 32-33% इलेक्ट्रिसिटी ड्राई सिजनमा इन्डियाले हामीलाई नदिएको भए हामी आफै लोड सेडिङमा परिसकेका हुन्छ। त्यो हो।
अजित सर।
हजुर।
होइन, यो चाहिँ अब नेपालमा चाहिँ त्यो ट्रान्समिसन लाइनमा यत्रो एमसिसीले ट्रान्समिसन लाइन बनायो, इन्डिया चाहिँ अब पावर सप्लाई गर्ने भन्ने हिसाबले होइन, त्यो त उत्पादनै छैन त, त्यो बनाउनुको औचित्य चाहिँ के छ खास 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 कुरा चाहिँ?
अब त्यसमा वास्तवमा त्यो इन्द्रा के अरे यो बङ्गलादेश र नेपालले बनाउने भनेको एउटा संयुक्त के अरे यो इन्द्रावती पनि होइन, यतातिरको एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा चाहिँ कस्तो हो भने नेपालले त्यो पनि अहिलेको अवस्थामा हुन्छ कि हुँदैन भन्ने अब त्यसका पछाडि पनि धेरै पोलिटिकल कुराहरू छन् होइन। तपाईँको त्यो जुन के अरे इन्द्रावती होइन के हो भने नि समथिङ के थर्ड भन्ने एउटा इलेक्ट्रिसिटी नेपाल र बङ्गलादेशले बनाउने कुरा थियो। नेपाल र बङ्गलादेशले बनाउने कुरामा चाहिँ बङ्गलादेशले मैले लगानी गरेपछि म लान्छु भन्ने हिसाबले कुरा गरेको थियो। पछि इन्डियाले यदि हामीलाई लगानी गर्न दिएनौ भने त्यो इन्डियाको बाटो भएर बङ्गलादेशसम्म बत्ती लान दिन्न भन्ने हिसाबले कुरा गरिसकेपछि फेरि इन्डियालाई पनि त्यसमा चाहिँ के अरे सचिव स्तरीय बैठक गरेर अनि इन्डियालाई पनि त्यसमा चाहिँ 26, 27, 26, 27% कति लगानी गर्न दिने भएपछि हुने प्रोजेक्ट हुन्। त्यसका पछाडि यो भौगोलिक राजनीति धेरै हुन्छ क्या सर। अब मैले भनिहालेँ, हामीले इलेक्ट्रिसिटी नै उत्पादन गरेर हामीले बेच्छौँ भनेर बङ्गलादेशसँगको ट्रान्समिसन लाइन बनायौँ भने पनि हाम्रो चाहिँ अझै आजको 8देखि 10 वर्षसम्म ड्राई सिजनमा हामी कुनै पनि देशलाई इलेक्ट्रिसिटी बेच्न बच्ने औकातमा पुग्दैनौँ कि। अब अहिलेको समयमा हेर्नुहुन्छ भने अबको 12 वर्षमा हाम्रो इलेक्ट्रिसिटी तपाईँको 8000 मेगावाट पुग्छ। त्यसपछि हो हामीले इन्डियालाई इलेक्ट्रिसिटी अथवा अरू अन्य देशलाई इलेक्ट्रिसिटी बेच्ने भनेको त होइन ड्राई सिजनमा। अहिले रेनी सिजनमा त हाम्रो अहिलेको अवस्थाको रेनी सिजनमा हेर्नुहुन्छ भने 800 मेगावाट सरप्लस हो। रेनी सिजनमा इन्डियाले कौडीको भाउमा किनिदिन्छ, हाम्रो लगानी जति हो लगानी जति पैसा पनि उसले हामीलाई दिँदैन क्या रेनी सिजनको इलेक्ट्रिसिटीको पैसा, त्यो बुझ्नु पर्यो। अब ड्राई सिजनमा हामीले कमाउने भनेको ड्राई सिजनमा हो, ड्राई सिजनमा हामी आफैलाई बत्ती छैन।
होइन, मेरो मैले नबुझेको कुरा नि सर, अब किनभने हामीसँग तपाईँको चाहिँ अहिले चाहिँ अब हेर्नुहोस्, अहिले अरुण ठडले बनाएको तपाईँको जुन अरुण ठडले बनाएको ट्रान्समिसन लाइनबाटै 4000 मेगावाट ल्याउन लान सकिँदो रहेछ भनेपछि एमसिसीले नयाँ प्रोजेक्टमा लगानी गर्नुको औचित्य चाहिँ के हो भन्नु खोजेको क्या मैले।
ट्रान्समिसन लाइनकै कुरो हो कि त्यसले इन्डिया एउटा तपाईँको त्यो ट्रान्समिसन लाइनमा एमसिसीको ट्रान्समिसन लाइनले के भन्छ भने अब नेपालको मैले अघि पनि नेपालको तथ्याङ्क हेर्नुहुन्छ भने नेपालले कति विगत 12-15 वर्षमा चाहिँ समथिङ 512 किलोमिटर हो कि कति मात्रै ट्रान्समिसन लाइन बनाएको हो होइन। त्यो ट्रान्समिसन लाइन भनेको चाहिँ फेरि कस्तो हुन्छ भने इलेक्ट्रिसिटी बनाउने भन्दा लगभग 2 गुणा 3 गुणा महँगो पर्न जान्छ होइन। ट्रान्समिसन त्यसको मेन तपाईँको एमसिसीले लगानी गर्नुको आधार भनेको नेपालको इलेक्ट्रिसिटी इन्डियालाई बेच्ने भन्ने हो कि।
तर अब ट्रान्समिसन लाइन हामी बनाउँछौँ, तर अब त्यो ट्रान्समिसन लाइनबाट हामीले इन्कम जेनेरेट गर्न त अझै पनि 10-12 वर्ष लाग्छ कि। अब मैले भनिहालेँ, हाम्रो रेनी सिजनमा मात्रै हो हाम्रो अहिले यसपालि, अब यसपालिको रेनी सिजनको इलेक्ट्रिसिटी हाम्रो सरप्लस हुने भनेको 735-40 मेगावाट इलेक्ट्रिसिटी हो। अब त्यो 735-40 मेगावाट इलेक्ट्रिसिटी सरप्लस हामीले रेनी सिजनमा इन्डियालाई बेच्छौँ। अब यसपालिको तपाईँको ड्राई सिजनमा यसपालि हाम्रो नयाँ थपिने भनेको 1100 समथिङ मेगावाट इलेक्ट्रिसिटी हो। 1100 समथिङ मेगावाट इलेक्ट्रिसिटी मध्ये हामीलाई ड्राई सिजनमा कति अपुग हुन्छ भन्ने हो कि। अब ड्राई सिजनमा हामीले इन्डियालाई अथवा अर्को थर्ड कन्ट्रीलाई बत्ती बेच्ने भने ड्राई सिजनको इलेक्ट्रिसिटी चाहिँ बढाउनु पऱ्यो कि, नभए हामीलाई त्यो कसले ट्रान्समिसन बनाइदियो के गर्यो त्यसबाट हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ अझै पनि हामीलाई पैसा कमाउन समय लाग्छ है, त्यस हिसाबमा हेर्ने।
होइन, त्यही त सर, यो अब रिजर्भवेयर एउटा दुईवटा प्रोजेक्टहरू अपडेट गर्दैको भए अब 5-7 वर्ष त लागि नै हाल्छ होइन। अब एउटा पनि अपरेसनमा गएको छैन भनिसकेपछि चाहिँ अब हाम्रो ड्राई सिजनमा जान्छ भन्ने कल्पना चाहिँ कसरी गर्ने?
ड्राई यसपालि पनि हामीले मैले भनिहालेँ, यसपालि 32% हामीले इन्डियाको इलेक्ट्रिसिटी चलाएको हो। अब यसपालिको इलेक्ट्रिसिटी अब यसपालि ड्राई सिजनसम्म आउँदा हाम्रो थपिने भनेको 1100 समथिङ मेगावाट हो। 1100 समथिङ मेगावाटको अब नेपालमा अहिलेको राम्रो नेपालको हाइड्रो पावरको ट्रेन्ड भनेको जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छन् ती हाइड्रो पावर प्रोजेक्टहरूको ड्राई सिजनको उत्पादन भनेको 18देखि 20% हो। 20% भनेको राम्रो प्रोजेक्टहरूले 20% गर्छन् होइन, नर्मल्ली हेर्नुहुन्छ भने। नभए 20% इलेक्ट्रिसिटीमा अब 2400 मेगावाट इलेक्ट्रिसिटीको 20% मात्रै हो क्या हाम्रो ड्राई सिजनमा। त्यसैले अब मेनली चाहिँ ड्राई सिजनको इलेक्ट्रिसिटी नै नभएको हो क्या हामीसँग।
त्यसै अपिले चाहिँ होइन सर, यो सोलर पावर प्लान्ट राखेको थियो र होइन?
अपि अहिले त सोलर प्लान्ट त तिन चारवटा धेरैवटा कम्पनी बनिसकेको छ नि त सोलर पावरको त।
सोलरले त के हुन्छ र सर? अब सोलर।
अब अपिको छ, रिडीको छ,
त्यही त मैले भन्न खोजेको, सोलर प्लान्ट चाहिँ त्यसै जोड्ने थियो र तिनी हाइड्रो कम्पनीहरूले होइन सर? हर हमेसा त्यति सजिलै उत्पादन हुने भएदेखि महँगा छन् नि नेपालका हाइड्रो प्रोजेक्टहरू।
ए धेरै महँगा छ नि। मैले भने नि नेपालको भौगोलिक दृष्टिकोणको आधारमा स्ट्यान्डर्ड तपाईँको अन्तर्राष्ट्रिय ऊर्जा सङ्गठनले नेपालको भौगोलिक क्षेत्रका आधारमा नेपालमा नेपालको उत्पादन हुनुपर्ने पैसा भनेको 20 करोड पर मेगावाट कस्टिङ, 20 करोडदेखि 22 करोड म्याक्सिमम् भन्छ भने नि। अब 37-38 करोड पर मेगावाटका कम्पनीका प्रोजेक्टहरू पनि नेप्सेमै कारोबार भइरहेको छ नि त, हामीलाई थाहै छ त्यो त। तपाईँको 14 करोड 20 करोडभन्दा मुनि भनौँ न, 20 करोडभन्दा मुनिका कम्पनी हार्डली हेर्ने हो भने तपाईँको नेप्सेमा सूचीकृत भएका पाँचवटा, चारवटा पाँचवटा कम्पनी होला, नभए अरू त सबै महँगै नै छन्।
अरुण अजित सर, यो अहिले तपाईँको प्राधिकरणले यो तपाईँको एउटा प्रोजेक्ट रिजर्भवेयरको प्रोजेक्ट अगाडि बढायो जस्तो छ होइन? यो अप्पर तम्बर भन्ने कुन अप्पर तम्बर कि के भन्ने छ नि एउटा, त्यो रिजर्भवेयरको प्रोजेक्ट अगाडि बढ्यो हो अहिले?
अप्पर तमर त होइन होला, अप्पर तमर रिजर्भयर होला।
400 तमरमा एउटा कुन चाहिँ छ त एउटा 400 कति मेगावाटको अनि प्राधिकरणले बनाउने भनेर अस्ति एउटा के न्युज हेरेँ जस्तो लागेको मलाई, के छ?
त्यो प्राधिकरणले बनाउने होइन, त्यो उसले बनाउने हो, लगानी बोर्डले बनाउने हो क्यारे। त्यो एप्रुभल हुने अवस्थामा होला। त्यो लगानी बोर्ड र कर्मचारी सञ्चय कोषले संयुक्त रूपमा बनाउने, एचआइडिसिएललाई इक्विटी इन्भेस्टरको रूपमा लगानी गर्न लगाउने भन्ने प्रोजेक्ट चाहिँ होला सायद।
त्यो चाहिँ रिजर्भवेयर हो नि त मैले भन्नु खोजेको।
पिकिङ हो क्यारे, पिकिङ प्रोजेक्ट हो क्यारे।
ए।
अब म बोलेँ है। मैले बुझेको हाइड्रो पावर आजभन्दा 10-12 वर्ष अगाडि हामी चाहिँ 18 घन्टा लोड सेडिङ बोक्थ्यौँ। इन्डियाले जति बिजुली दिन्थ्यो त्यसै त्यही बत्ती पिर्लिक्क 2-3 घन्टा आउँथ्यो, त्यही बालेर बस्थ्यौँ। हाम्रा नेपालका ठुला लगानीकर्ताले चाहिँ जे भए पनि के अरे हाइड्रो पावरको आइपिओ के अरे उसको तपाईँको प्रमोटरको धेरै हिस्सा ओगटेर 5, 10, 15, 20, 25, 50, 400, 500सम्म मेगावाटका बिजुली उत्पादन गरिदिए। भलै उनीहरूले के गरे भने तपाईँ हामीलाई 10-10 किता सेयर बाँडेर त्यो किता खोसे होइन, खोसेर लिएर गएर तपाईँ हामीलाई फेरि भिराइदिए। जे भए पनि अहिले हामी अन्धकारमा बाँच्नु परेको छैन। हाइड्रो पावर चाहिँ अहिले रोज्नै पर्दा, ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँको उत्पादन भइसकेका र तपाईँको चाहिँ इयरली चाहिँ तपाईँको चाहिँ बोनस दिने खालका 10%भन्दा माथि बोनस दिने चाहिँ रोज्दाखेरि सायद लगानीकर्तालाई चाहिँ लङ टर्ममा घाटा नहोला भन्ने चाहिँ मेरो बुझाइ हो है।
तपाईँले भनेको कुरामा एग्री चाहिँ एग्री हो होइन। तपाईँहरूले हाइड्रो पावर, मैले एउटा सिधा फन्डा के भन्छु भने हाइड्रो पावरमा लगानी गर्ने साथीहरूले चाहिँ डेप्ट टु इक्विटी रेसियो लोन कति छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। हेर्नुहोस् है, लोन धेरै छ भने त्यो कम्पनी जतिसुकै राम्रो होस्, जतिसुकै उत्पादन गरोस्, जतिसुकै मेगावाटको होस्, केही फरक पर्दैन। अब तपाईँ अपर तामाकोसी हेर्नु न, उसको डेप्ट टु इक्विटी रेसियो 7 point something देखिन्छ, 4 अर्ब कमाउँछ, 5 अर्ब खर्च छ। कम्पनी त सबै थोक राम्रो छ नि होइन, डेप्ट ट्याप कम्पनी हो नि त। ऊ त तपाईँको एउटामा चाहिँ सिधा नजरले हेर्नुहुन्छ, सिधा एकदमै स्ट्रेट फरवर्डली हेर्नुहुन्छ भने अपर तामाकोसी भनेको त एउटा डेप्ट ट्याप कम्पनी हो नि त। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 2 अथवा बिलो 2 भएका डेप्ट टु इक्विटी रेसियो भएका हाइड्रो पावरहरूमा लगानी गर्ने हो भने लङ टर्मलाई पनि हुनसक्छ होइन। अब नेपालमा चाहिँ कस्तो छ भने हामी सरसर्ती बाहिर मात्रै हेर्छौँ, त्यो कम्पनीको लोन फाइनेन्सियल एक्सपेन्सेस कति छ भन्ने कुरा हामीलाई आइडिया हुँदैन होइन। फाइनेन्सियल एक्सपेन्सेसले गर्दा धेरै कम्पनीहरूलाई गाह्रो हुन्छ क्या। अब राम्रो पर मेगावाट कस्टिङ पनि कम हुन्छ, उत्पादन पनि सुरु भएको हुन्छ, सबै थोक भएको हुन्छ, तर त्यसले उत्पादन गरेर पावर सेल रेभिन्यू कलेक्ट गरेको ठुलो पैसा चाहिँ ब्याजमै खर्च गरेर हुन्छ कि। त्यसैले हाइड्रो पावर हामी इक्विटी इन्भेस्ट गर्ने अथवा सेयर बजारमा लगानी गर्ने मान्छेहरूले एउटा मिड टर्म अथवा एउटा पोजिसनल ट्रेड गर्ने अथवा होइन एउटा लङ टर्म इन्भेस्टमेन्ट गर्छु, हाइड्रोमै पनि राम्रा कम्पनी छान्छु भन्ने लाग्छ भने चाहिँ कम्तीमा पनि डेप्ट टु इक्विटी रेसियो चाहिँ हेर्नुपर्छ क्या, त्यसको पुँजीको आधारमा कति छ त्यसको लोन भन्ने। लोन धेरै भएका कम्पनीहरू चाहिँ चल्नलाई गाह्रो हुन्छ क्या लङ टर्ममा, किन तपाईँको हरेक वर्ष हुँदै जाँदाखेरि चाहिँ त्यसमा चाहिँ डिप्रिसिएसनको कुराहरू अरू धेरै कुराहरूले गर्दाखेरि उसको इन्कम घट्दै जान्छ अनि यता ब्याज चाहिँ बढ्दै जाने, अनि त्यसले गर्दाखेरि चाहिँ कम्पनीहरू गाह्रो हुन्छ कि। त्यसैले लङ टर्ममा चाहिँ लगानी गर्ने सोचेको हो भने त्यो कम्पनीको लोन चाहिँ मेन सबैभन्दा ठुलो प्रायोरिटी भनेको लोन हो कि त्यो कम्पनीको लोन कति छ, डेप्ट इक्विटी रेसियो कति छ भनेर चाहिँ हेर्नुपर्छ है।
अब सर, अब खास खास भएको कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईँको अप्परले चाहिँ रोलबालिङ चाहिँ अपरेटिङमा ल्याइहाल्नु पर्ने हो क्या। यो त्यो ढिलो गर्नु भनेकै अब अभिशाप भयो नि मेजर कुरा त। रोलबालिङलाई अपरेटिङ गर्ने, अब अपरेटिङमा ल्याउने सँगसँगै गर्नु पर्थ्यो यिनीहरूले होइन। त्यो चाहिँ ठुलो गल्ती के कारणले त्यस्तो यस्तो यस्तो कामहरू हुन्छ होला क्या। मलाई यो कुरा चाहिँ मैले बुझ्न नसकेको कुरा अहिलेसम्म होइन। एटलिस्ट तपाईँको रोल।
अब तपाईँले रोलवालिङ, अब सुन्नु, तपाईँले रोलवालिङको कुरा गर्नुभयो, रोलवालिङ के आधारले राम्रो तपाईँ भन्नुहोस् त। 6 अर्ब 20 करोड खर्च गरेर 22 मेगावाट को रोलवालिङ बनाउँदैछ भने तपाईँ हिसाब गरेर निकाल्नुहोस् न, पर मेगावाट कस्टिङ कति भयो त्यसको। 6 अर्ब 20 करोडमा 22 मेगावाटको रोलवालिङ बन्ने हो। ल तपाईँ आफै हिसाब गर्नुहोस् त्यसको पर मेगावाटको कस्टिङ कति भयो। मान्छेले हो यो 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 कन्फ्युजन छ क्या,
होइन सर, अनि अब त्यसलाई, होइन सर, त्यसलाई त्यो त्यो अब त्यो
यो कन्फ्युजन छ क्या। तपाईँले कम्पनी नाम सुन्दाखेरि राम्रो देखियो होला, त्यो कम्पनी राम्रो हो भन्ने लाग्यो होला, तपाईँ आफै हिसाब गर्नुहोस्। मैले तपाईँलाई भनिसकेँ त्यो कम्पनी बन्ने भनेको 6 अर्ब 20 करोड खर्च गरेर 22 मेगावाट इलेक्ट्रिसिटी बन्ने हो। तपाईँ हिसाब गर्नुहोस् त एक मेगावाटको कस्टिङ कति भयो त्यसको।
होइन त अब तपाईँको यो अब त्यसले त्यसले अपरलाई त प्लस गर्छ नि त, त्यो भएको कारणले पनि अलिकति सहज हुने थियो होइन। अब अहिले जसरी अप्पर ट्र्यापमा परेको छ होइन, रोल ब्यालिङ अपरेटिङ भयो भनेदेखि त सहज छ, अलिकति सहज त हुन्छ नि त।
केही पनि हुँदैन सर, केही पनि हुँदैन। अहिलेको प्रि एजुम्सन भनेकै 6 अर्ब 20 करोडको पर अहिलेको एजुम्सन हो। त्यो बन्दासम्म त्यो कम्पनी 9 अर्ब 10 अर्बभन्दा माथिमा बन्छ, त्यसले केही पनि गर्दैन। यो कुरा बुझ्नु पर्यो कि मैले अघि पनि भनिहालेँ, 6 अर्ब 20 करोडमा 22 मेगावाट बन्छ भने अहिलेको प्रि एजुम्सनमा, भोलि बन्दै जाँदा अहिलेको हेर्नुहुन्छ भने 1% कम्पनी मात्रै प्रि एजुम्सनमा बनेका कम्पनीहरूले एक्ज्याक्ट प्राइसमा बनाएका छन्, 1% मात्रै। 99% चाहिँ उनीहरूले प्रि एजुम्सनभन्दा बेसीमा बनेका छन्। अब यो 1% भित्रै पऱ्यो भने भगवान्ले कृपा गरे पशुपतिनाथको कृपा पऱ्यो भन्नुहोस् होइन, नभए 99 भित्र पऱ्यो भने अहिलेको चाहिँ तपाईँको 6 करोड 6 अर्ब 20 करोडको प्रोजेक्ट भोलि गएर तपाईँको 8 अर्ब 10 अर्ब बन्छ।
अँ, त्यो त्यो त सही कुरा हो सर।
त्यो हिसाबले त अब अप्परलाई कसरी बचाउने त?
अपरलाई जबसम्म सरकारले सब्सिडी दिँदैन तबसम्म अप्पर भनेको देशको जिडिपीलाई इम्प्याक्ट गरिरहेछ, देशको लोड सेडिङ अन्त गरिरहेछ, सबै कुराले हाम्रो ठिक छ। हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने सहयोगी मात्रै हो, अरू केही पनि होइन।
होइन तपाईँको
अब सरकारले नै उसलाई सब्सिडी दियो, सरकारले नै उसलाई चाहिँ ल यो सर यो संस्था मर्ने भयो भन्ने हिसाबले सरकारै लागेर बचाउन लाग्यो, लोन तिर्दियो अथवा उसको इन्ट्रेस्टलाई केही गरिदियो भने त्यसबाट त्यसलाई बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने। नभए अहिलेको अवस्थामा हेर्ने भनेको ल यो कम्पनीले चाहिँ यो देशको लोड सेडिङ अन्त गर्यो भन्ने ओम नमः शिवाय भन्ने बस्ने, अरू केही पनि छैन त्यसको उपाय।
होइन, तपाईँको अब पिपिएमा पनि चेन्ज गरिदियो भन्ने नि केही कुराहरू त सम्भव छ।
त्यस्तो नगर है, सेफ्टी चाहिँ फर्स्ट प्रायोरिटी हो भनेर भनेको थिएँ नि, थिएन। हुने दिन त टर्दैन भाइ, त्यो आफ्नो खाटबाट सुसुक्क।
All fake setup, all fake setup.
भइहाल्छ अब।
अरुण सरलाई न्यु इयर लाग्यो क्या हो आज?